पछिल्लो समय निकै नै चर्चाको विषय बनेको छ नोबेल नम्रता। नायिका नम्रता श्रेष्ठको जीवनीमाथि लेखिएको उपन्यास नोबेल नम्रता 2076सम्म बजारमा आउने हल्ला थियो। तर यस नोबेलकी पात्र नायिका नम्रताले एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिपछि परिस्थितिले फरक मोड लिएको छ। यस उपन्यासका लेखक दाङ घोराही निवासी सबिन प्रियासन हुन् भने उनले अहिलेसम्म थुप्रै उपन्यास तथा लेखहरू बजारमा ल्याइसकेका छन्। केही प्रकाशनको तयारीमा पनि छन्। नोबेल नम्रता पनि आगामी वर्ष प्रकाशनमा ल्याउने लेखकको लक्ष्य थियो।
नोबेल नम्रता निकाल्ने तयारी चाहिँ लगभग 3 वर्ष अघिदेखिकै हो। 3 वर्ष अघिदेखि नै यो कुरा चाहिँ, यो विषय अलिअलि चर्चामै छ मिडियाहरूमा पनि। त्यसले गर्दा पछिल्लो चरणमा अब अलि जहाँ जाँदाखेरि पनि जसले पनि त्यो किताबको बारेमा पनि सोध्ने भएको कारण चाहिँ सम्भवतः म नयाँ वर्षमा 2076मा नम्रताजीसँग चाहिँ समन्वय गरेर भनौँ सहमति ल्याएर एक किसिमले हामी बसेर कस्तो निकाल्ने भनेर चाहिँ म सायद त्यो वर्ष एउटा मात्रै किताब निकाल्छु होला भनेर चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ भनेको थिएँ होइन।
नायिका नम्रताले नै अनुमति दिएपछि आफूले उनको जीवनीमा उपन्यास लेख्न सुरु गरेको लेखक प्रियासन बताउँछन्। सैघाली खबरसँग कुरा गर्दै लेखक तथा पत्रकार महासंघ दाङका अध्यक्ष समेत रहेका प्रियासन भन्छन्, 3 वर्ष अगाडि नायिका नम्रता श्रेष्ठ दाङ आएको समयमा नम्रताको टिमसँग नोबेल लेख्ने विषयमा मैले कुरा गरेको हुँ। मेरो प्रस्ताव नम्रताको टिमबाट स्वीकार भए पश्चात नोबेल लेख्न सुरु गरे।
यो भेट नगरे त होइन, आजभन्दा अब 3 वर्ष अगाडि उहाँ यहीँ दाङमा आउनुभएको थियो, म पनि दाङमै बस्ने।
हजुर। हजुर।
फिल्म सम्बोधनको च्यारिटी सो गर्ने क्रममा चाहिँ उहाँ दाङ आउनुभएको थियो। यहाँ पत्रकार सम्मेलन पनि भयो, कार्यक्रम भयो, स्वागत सम्मान होइन।
हजुर।
त्यसपछि त्यो फिल्म पनि हामी गणेश हलमा नै सबै धेरै थियौँ, त्यहाँ बसेर हेऱ्यौँ। हेरिसकेपछि त्योभन्दा अगाडि मैले धेरै अगाडि उहाँको बारेमा लेख्ने तयारी गरेको थिएँ, तर त्यतिखेर चाहिँ म अलिकति बढी पत्रकारितामा क्रियाशील भएको भएर साहित्यको लेख्ने चाहिँ मसँग त्यस्तो फुरेन मलाई भनौँ।
उम्, उम्,
तर जब 3 वर्ष अगाडि उहाँसँग भेट भइसकेपछि म चाहिँ यो विषयमा लेख्दा राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई। अनि त्यसपछि मैले उहाँसँग चाहिँ त्यतिखेर प्रत्यक्ष कुराकानी भएन, उहाँको त्यो फिल्मको निर्माताहरू यहीँ दाङकै हुनुहुन्थ्यो, उहाँहरूसँग मैले कुरा गरेर एकचोटि कुरा गरिदिनु न, म चाहिँ यो विषयमा लेख्छु, लेख्न लाग्छु भनेर चाहिँ उहाँहरूसँग कुरा हुन्छ, हामीले चाहिँ भनिदिन्छौँ भन्नुभयो उहाँहरूले।
हजुर। हजुर।
उहाँहरूले भन्दाखेरि ठिकै छ नि त, अहिले लेख्नुहोस् अनि भेटौँला भन्ने किसिमको कुरा भयो। कुरा आइसकेपछि मैले चाहिँ लेखेँ भनौँ, उहाँको अब विभिन्न पत्र पत्रिकाहरूमा होइन, अनि अन्तर्वार्ताहरू, त्यसपछि विभिन्न उहाँका साथीहरू होइन, विभिन्न उहाँलाई चिने जानेका मान्छेहरूसँग बुझेर मैले चाहिँ लेखेँ भनौँ।
उम्,
लेखिसकेपछि फोनमा चाहिँ अलिक कुराकानी हुन लाग्यो उहाँ र मेरो। त्यसपछि
यस विषयमा प्रियासन अगाडि थप्दै भने, नोबेल लेख्दै जाने क्रममा पटक पटक नम्रताजीसँग मेरो फोन वार्ता हुन्थ्यो। जब मैले पुरै स्टोरी लेखिसके त्यसपछि मैले लेखेको सबै कुरा नम्रताजीलाई उपलब्ध गराए। लेखक प्रियासनका अनुसार नम्रताले पुरै पाण्डुलिपि पढिसकेपछि केही सुझाव पनि दिएकी थिइन्।
लेखिसकेपछि फोनमा चाहिँ अलिक कुराकानी हुन लाग्यो उहाँ र मेरो। त्यसपछि कुराकानी भएपछि म चाहिँ उहाँसँग भेट्न पनि गएँ, आफूले लेखेको कुराहरू ल्याएर लगेर अनि उहाँलाई दिएँ।
हजुर, हजुर। उम्,
दिइसकेपछि त्यतिखेर चाहिँ उहाँ सकारात्मकै हुनुहुन्थ्यो।
हजुर।
अनि यसमा चाहिँ अब पछि फोनबाट चाहिँ उहाँले पढिसकेपछि अब को कोले पढ्नुभयो होइन, अनि सल्लाह पनि दिएछन् उहाँको मान्छेहरूले।
हजुर। उम्,
यसमा केही कुराहरू थपेर, केही कुराहरू झिकेर पछि भेटेरै राम्रो तरिकाले गरौँ न त भनेर उहाँले भन्नुभएको थियो। त्यसको
सबै कुरा सहमति र सल्लाह अनुसार हुँदाहुँदै पनि पछिल्लो समय नम्रताले किन यस्तो अभिव्यक्ति दिइन् त भनेर प्रश्न गर्दा लेखकको जवाब यस्तो छ।
यदि उहाँलाई चाहिँ यदि त्यस्तो इच्छा थिएन अथवा चाहिँ मनै थिएन भने त मलाई लाग्छ त्यतिखेर नै मेरो सहमति छैन भनेर समाचार आउनु पर्थ्यो नि त।
हो, हो।
यो बिचमा उहाँ धेरै मिडियासँग पनि टच हुनुभयो होला, तर कहीँ पनि यो विषयमा त अहिले आएको छैन।
उम्,
नम्रताकै सल्लाह अनुसार नोबेल लेखनको सम्पूर्ण काम सकाएका प्रियासन पछिल्लो समय पात्रले दिएको अभिव्यक्तिबारे आफै आश्चर्यमा छन्।
र यस विषयमा अबको केही दिनमा नम्रता श्रेष्ठसँग भेटेरै कुराकानी गर्ने उनले बताए। नम्रताको अश्लील भिडियो काण्ड बाहिर आएपछि उनले भोगेको घटना र सङ्घर्षको कथालाई लेखक प्रियासनले उपन्यासमा उतार्न खोजेका छन्। तर नायिका नम्रता श्रेष्ठले आफ्नो जीवनीमाथि पुस्तक प्रकाशित हुन लागेको खबरलाई अस्वीकार गरेकी छिन्। नम्रता भन्छन्, उहाँ पुस्तक लेखिसकेपछि मलाई भेट्न आउनुभएको थियो। उहाँले मसँग मेरो जीवनीमाथि किताब लेख्दा कुनै खालको सल्लाह नै गर्नुभएको थिएन, त्यसैले यो पुस्तक बजारमा आउँदैन।